दर्शकबिन, चलचित्र जेरी अनटपको सुरुवाती 3 दिनको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भइसकेको छ। चलचित्रले 3 दिनमा बक्स अफिसमा धमाकेदार कमाई गरेर आज चौथो दिन पनि शानदार होल्ड बनाएर राखेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ जेरी अनटपको सुरुवाती 3 दिनको अफिसियल बक्स अफिस कलेक्सन, आज चौथो दिनको अकुपेन्सी र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, अभिनेता अनमोल केसी, जसिता गुरुङ, आचल शर्मा, भुवन केसी, उषा खड्की, केदार प्रसाद घिमिरे लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको एडभेन्चर रोमान्स ड्रामा जनरमा आधारित फिल्मलाई सुयोग गुरुङले निर्देशन गरेका हुन्। फिल्मको कथा हेमराज विशीको हो भने पटकथा विश्वास तिमसिनाको हो। अनन्या फिल्म्सको ब्यानरमा निर्माण भएको यो फिल्म असोजको 31 गतेदेखि देशभर रिलिज भएको छ। फिल्मलाई सरोज नेउपानेले निर्माण गरेका हुन्। झन्डै 6 देखि 7 करोडको भारी भरकम बजेटमा तयार भएको फिल्म जेरी अनटपले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न नै 14-15 करोडको कमाई गर्नुपर्ने हुन्छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने फिल्मले पहिलो दिन बक्स अफिसमा 72,59,408 रुपियाँको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो दिन शनिबार सार्वजनिक बिदाको दिन 86,38,210 रुपियाँको कमाई गर्दै सुरुवाती 2 दिनमै 1,58,97,618 रुपियाँको ग्रस कलेक्सन गरेको थियो। फिल्मले हिजो आइतबार कुनै पनि बिदा नहुँदा पनि स्ट्रङ होल्ड बनाएर राख्न सफल भएर 63,84,080 रुपियाँको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। यसैका साथ फिल्म जेरी अनटपको सुरुवाती 3 दिनको all Nepal total gross box office collection 2,22,81,698 रुपियाँ हुन आउँछ। फिल्मको बक्स अफिसमा आज चौथो दिन चलिरहेको छ। बिहानीको सोमा 30 देखि 40% ओभरअल अकुपेन्सी लिएको फिल्मले अहिले दिउँसोसम्म आइपुग्दा झन्डै 30 देखि 50% ओभरअल अकुपेन्सी लिइरहेको छ। इभिनिङ सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 50% रहने देखिन्छ भने चलचित्रले रात्रिकालीन सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 30 देखि 50% लिने देखिन्छ। चलचित्रले आज कतिपय हलमा 50 देखि 80% पनि अकुपेन्सी लिइरहेको छ भने कतिपय सोजहरू हाउसफुल पनि गरिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म जेरी अनटपले आज चौथो दिन बक्स अफिसमा झन्डै 40 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। आज लक्ष्मी पूजा भएका कारणले इभिनिङ र नाइट सोको अकुपेन्सीहरू हिजोको तुलनामा केही कम हुने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 40 देखि 50 लाखको कमाई गरे पनि भोलि भने दमदार कमाई गर्ने देखिन्छ, किनभने भोलिको लागि एडभान्स बुकिङ आजदेखि नै राम्रो तरिकाले भएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।